माननीय मन्त्रीज्यू अनि उपस्थित सम्पूर्ण महानुभावहरू, हामी यो हाइवे इस्ट वेस्ट हाइवे भयो। अघि हामी यो डन्डाबाट यसरी आयौँ, यहाँ झ्यालबासबाट हामी उकालो आएको अघि, अनि यही बाटो हुँदै आयौँ। यो बाटो भएर हामी ठ्याक्कै अहिले यो ठाउँमा छौँ।
ए
यो भनेको रातो भनेको फलाम खानेको यो ठाउँ हो।
हामी कति 18 किलोमिटर तलबाट झ्यालबासबाट,
18 किलोमिटर होला, 18देखि 20 किलोमिटर छ यहाँ।
हाइवेबाट 28 किलोमिटर यहाँ आउँदा,
हजुर, 28 किलोमिटर, 10 किलोमिटर उता हजुर।
डन्डाबाट 28
यहाँ यो ठाउँमा छ हामी।
अघिको
अब यो बाटो यसरी गएर हामी धोबारी हुँदै यसरी निक्लिने हो। अर्को ब्यान्ड हाम्रो यहाँ लाफे भन्ने ठाउँमा चाहिँ एकदम राम्रो ब्यान्ड छ, यहाँ पछाडि माथि भेटिन्छ,
त्यो
हामी अहिले पोखरी भन्ने ठाउँमा छौँ होइन?
पोखरी भन्ने ठाउँमा छ,
लापे भनेको बौद्धिकाली उतापट्टिको गाउँपालिका पर्छ।
बौद्धिकाली गाउँमा छ। हो, यहाँनिर पर्छ त्यो बाटोमा हामी अहिले हेर्छौँ। यो चाहिँ डिपोजिट एकदमै झन् राम्रो छ योभन्दा पनि। अनि यो बाटो हुँदै फेरि हामी यो धोबारीको यो डिपोजिटमा हेर्छौँ, यो पनि रोडमै छ। अनि अरू डिपोजिटहरू यो दुईवटा ब्यान्ड छ, एउटा माथिबाट जाने ब्यान्ड छ, एउटा तलबाट आएको ब्यान्ड छ। यो तल चाहिँ यो खोलाबाट आएको ब्यान्ड पनि छ। यस्तो दुईवटा ब्यान्ड भएको हुनाले हामीले माथिल्लो ब्यान्ड हुँदै जान्छौँ र तलको खोलाको ब्यान्ड अर्को ब्यान्ड छ। र यो अर्को लिज एरिया हो, यो चाहिँ ठ्याक्कै अर्को डाँडामा पर्छ, यो दुर्लुङ्गा भन्छ, यसको डाँडो उतापट्टि पर्छ।
दुर्लङ्ग
यो बिचमा ग्याप छ र यति एरिया मात्रै देखिएको छ यहाँ चाहिँ अर्को लिज एरियामा चाहिँ। भनेपछि यो कन्टिन्यू भनेको हाम्रो लगभग 10 किलोमिटर जतिको लम्बाइ छ। मोटाइ चाहिँ लगभग कुनै ठाउँमा 25 मिटर, कुनै ठाउँमा 45 मिटर र एभरेजमा 30देखि 35 मिटरको थिकनेस छ, मोटाइहरू छ।
मोटाइ
र यसको टोटल चाहिँ 9.96 मिलियन टन भनेको 9 करोड 60 लाख टन चाहिँ निकाल्न सकिनेछ अहिले।
60 लाख टन 96 मिलियन
प्रुफ डेटा
प्रुफ त्यति चाहिँ निकाल्न सकिने भन्ने छ। अरू यसको
यसको क्वालिटी चाहिँ के हो?
क्वालिटी मध्यम स्तरको छ,
क्वालिटी मध्यम स्तरको छ। कुनै ठाउँमा हाम्रो 24देखि 58सम्म छ, एभरेजमा चाहिँ 35, 36 यस्तो छ।
मिक्स
व्यावसायिक गर्न सक्ने खालको
व्यवसाय गर्न
सकिने व्यावसायिक हिसाबले
गर्न सक्ने।
सक्छ। यसलाई अलिकति ब्लाइन्डिङ गर्नुपर्छ, ब्लाइन्डिङ राम्रो
सम्भाव्य देखाइसकेको छ, आर्थिक र प्राविधिक रूपमा सम्भाव्य देखाइसकेको छ।
हामी जति बेला 10 टन यहाँको ढुङ्गा धाउ चाहिँ उठाएर लगेका थियौँ,
हजुर
5 टन।
5 टन लगेका थियौँ। अनि त्यो यसको यो 10 किलोमिटरभन्दा पनि लामो रेन्जमा छ भन्ने खालको कुरा अलिअलि चलिरहेको थियो। हामी हेरेको त 10 किलोमिटरको रेन्ज मात्रै हो। यो बिचमा त्यो देवचुली पहाड र यता पश्चिमसम्म पनि अरू पनि यसको छ भन्ने खालको त्यति बेला अलिअलि चलेको।
त्यो चाहिँ हामीले लेटेस्ट पछाडि पनि हामी धोबाजे कम्पनी पछाडि पनि त्यो छ कि एक्सटेन्ड, किन यो एउटा ढुङ्गाको के हुन्छ भनेदेखि एउटा लाइन भइसकेपछि त्यो कन्टिन्यू गइरहेको हुन्छ, कुन अवस्थामा बसेको हुन्छ, जस्तै यसरी बसेको छ भने कन्टिन्यू गएको हुन्छ।
यता दाउन्ने पहाड यता पूर्वसम्म।
तर कहिलेकाहीँ के हुन्छ थ्रस्टले गर्दाखेरि त्यो जान्छ, हराइदिन्छ।
हराउन सक्छ।
यो बिचबिचमा हराएको कारण त्यही हो, यो थ्रस्टको कारणले गर्दा हराएको। र हामीले हेऱ्यौँ यो एरिया भन्ने यता पनि हेऱ्यौँ, यो एरिया भने यता पनि गएर हेरेछौँ, तर भेटिएको छैन, भेटिएन।
थ्रस्ट भन्नाले यो अर्थक्वेकहरू आउँदाखेरि
त्यहाँ यतिसम्म इन्डिङ छ
हजुर
सिफ्ट हुँदाखेरि
अहिलेसम्म। अब योभन्दा पनि अझै निकै पर 2-4 किलोमिटर 10 किलोमिटर
टेक्टोनिक प्लेट सिफ्ट
हजुर,
पर हुन पनि सक्छ।
यो पाल्पामा
त्यो ठ्याक्कै चुरे सिद्धिने बित्तिकै छ कि त्यो फल्ट छ, थ्रस्ट छ।
मुकुन्द सेनहरूले राज्य गर्दा यहाँको जनताले वर्षको 17 धार्ने फलाम मुकुन्द सेनको शासन व्यवस्थामा सेन राजाहरूको पाल्पामा बर्खामा अनि खेती गरेर भित्राइसकेपछि महिलाहरूले दाउरा बोक्ने, पुरुषहरूले ढुङ्गा जम्मा गरेर आगो बालेर अनि त्यो ढुङ्गा पगालेपछि वर्षको 17 धार्ने फलाम उनीहरूले पाल्पाको सेनको दरबारमा तिरो स्वरूप बुझाउनु पर्थ्यो।
हजुर,
त्यति बेला यहीँ छ तलतिरपट्टि।
त्यो निकालेको ठ्याक्कै यही मुनिका छ, यही तल हो त्यो सुरुङ, ठ्याक्कै
पछि यो अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूलाई थाहा भएछ। पछि त्यो खन्दै जाँदा 17 जना मान्छे त्यहाँ पुरिएर मृत्यु भइसकेपछि त्यो बन्द भयो।
छोड्छ
सुरुङै छ अहिले
वर्षको 17 धार्ने उनीहरूले पुऱ्याएपछि तिरो स्वरूप धोबाजी क्षेत्रका जनताले 17 धार्ने वर्षको फलाम ल्याउला भनेर आदेश भएपछि सेन राजाहरूको दरबारमा यहाँबाट पाल्पा पुग्थ्यो।
जनताले दोष दिन्छ।
अनि खन्दै जाँदा 17 जना मान्छेहरू त्यो पहिरो गयो, त्यहाँ च्यापिएपछि उत्खनन बन्द भयो। त्यो त घरेलु हतियारले गर्ने थियो त्यति बेला, त्यस्तो थियो। त्यसपछि बन्द भयो, औद्योगिक क्रान्ति सुरु भयो, भारतले उत्पादन गर्यो, हामी किन्न थाल्यौँ अनि बन्द भयो। यो पुरानो इतिहास छ।
त्यो त त्यही हो। अनि हाम्रो अब यो प्लान्ट त्यस पछाडि हामी गएर हामी प्लान्ट साइज चाहिँ यहाँ राखेको
अब हामी तल अब यसको
41 वर्ग किलोमिटर हजुरको टोटली हाम्रो लिज एरिया 41 वर्ग किलोमिटर छ, स्क्वायर किलोमिटर।
टोटल। यो चाहिँ 25 स्क्वायर किलोमिटर भयो, यो 16 स्क्वायर किलोमिटर छ, दुईवटा लिज एरिया
लाइसेन्स छैन।
अनि हामी चाहिँ यो क्षेत्रको हजुरको रिसोर्स चाहिँ इभ्यालुएसन कार्य सम्पन्न गऱ्यौँ हजुरको, कि कति छ भनेर मूल्याङ्कन सम्पन्न गऱ्यौँ। तत्पश्चात चाहिँ हामीले यसको अन्तर्राष्ट्रिय कम्पनी मार्फत आर्थिक र प्राविधिक रूपमा सम्भाव्य छ कि छैन भन्ने अध्ययन गऱ्यौँ। त्यो प्रतिवेदनमा चाहिँ आर्थिक र सम्भाव्य प्राविधिक प्रतिवेदनले चाहिँ यो भायबल देखाएको छ। त्यसले चाहिँ फाइनेन्सियल इन्डिकेटरहरू पनि सबै पोजिटिभ, त्यसका चाहिँ पेब्याकहरू एबाउट चाहिँ 7 पोइन्ट समथिङ छ र इन्टरनल रेट अफ रिटर्न पनि 14 पोइन्ट समथिङ छ, आइआरआर 15 छ।
15 भनौँ न, 15।
त्यो चाहिँ यसको इन्डिकेटर एकदम पोजिटिभ हो माइनिङको लागि।
त्यस तत्पश्चात लगत्तै हाम्रो माननीय मन्त्रीजीको विशेष निर्देशन र गरिमा उपस्थितमा हामीले चाहिँ भर्खरै चाहिँ एउटा चाहिँ विचार गोष्ठी सम्पन्न गऱ्यौँ। उक्त गोष्ठीमा चाहिँ हामीले चाहिँ study road map for Dhawadi iron company लिमिटेडको बारेमा सम्माननीय प्रधानमन्त्रीजीका आर्थिक विकास सल्लाहकारज्यू भर्खरै माननीय मन्त्रीजीले पनि त्यहाँ अवगत गराउनु भएको छ कार्यक्रममा। अनि चाहिँ लगानी बोर्डका सिइओ अनि निजी क्षेत्रबाट अनि चाहिँ स्थानीय प्रतिनिधिबाट चाहिँ एउटा हामीले चाहिँ एउटा पिपी मोडल अन्तर्गत के बेस्ट मोडल हुन्छ त्यसको बारे एउटा रिजल्ट हामीले चाहिँ प्राप्त भएको छ। त्यसैमा अब माननीय मन्त्रीजीको अग्रसरतामा अगाडि हामी बढिरहेछौँ र माननीय मन्त्रीजीको विशेष निर्देशन कसरी यसलाई चाहिँ द्रुत गतिमा यसलाई चाहिँ अगाडि बढाउनु सम्भावित के के हुनसक्छ इकोनोमिक मोडल, त्यो मोडलमा एकदम हामी गहन अध्ययन गरेर म्यानेजमेन्ट टिमबाट पनि यसलाई अब माननीय मन्त्रीजीको अग्रसरतामा हामी अगाडि बढिरहेछौँ। र यो चाहिँ एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा चाहिँ माइलस्टोन रूपमा साबित हुने अपेक्षा पनि हामीले कम्पनीले गरेका छौँ।
यो बिचमा विगत 4-5 वर्ष अगाडि जुन स्पिडमा काम गर्यो नि गतिका साथ, बिचमा अलि रोकियो।
हजुर
रोकिसकेपछि बाहिर के छ, यो प्रोपागान्डाको रूपमा रह्यो भनेर बाहिर हल्ला चले। त्यसो भएर कम्पनीले यो व्यावसायिक छ, उत्पादन गर्न योग्य छ, यो हामी यसरी जान्छौँ भन्ने कुरा पिपुललाई विश्वास दिलाउन पर्ने पनि भएको छ कि कम्पनी स्थापना भएको छ, सबै कुरा छ, स्थानीय वातावरण हामीले दिएकै छौँ, यहाँ अप्ठ्यारो छैन, बिजुली आयो, बाटो आयो, हाम्रो भूगोल त यस्तै छ, अब गाह्रो छैन नि, हाम्रा साना गाडीहरू पनि यहाँ आए।
छैन हजुरको।
त्यसो भएर अब यो उत्पादन अब हुँदैछ, राज्य यसमा अगाडि बढ्दैछ।
अहिलेसम्म बजेट कति छ हाम्रो?
अहिले बजेट चाहिँ 41 करोड 50 लाख।
हामी कति खर्च गर्न सक्छौँ? खर्च त।
हामी चाहिँ अब यो डिपिआरसम्म त गर्न सक्छौँ, डिपिआर छ।
डिपिआर।
अनि बाटोको पनि अघि भर्खरै मन्त्रीजीलाई क्वेसन आएको थियो हजुरको। अब बाटो चाहिँ हामीले लगभग ट्र्याक खोल्ने चाहिँ खानी पहुँच सम्पन्न भयो।